आज म हजुरहरूलाई रुरु क्षेत्रधाममा छाडा छोडिएका गौमाताहरूको लागि भनेर बन्दै गइरहेको गौशाला देखाउँदैछु। श्रीमती राजु मल्ल ज्यूको अध्यक्षतामा यो गौशाला निर्माण हुँदैछ। यहाँ कम्तीमा पनि 100वटा गौमाताहरू अट्ने काउसेडहरू निर्माण भइसकेको छ। यो चाहिँ गौमाताहरू बस्ने गोठ हो। एकदमै फराकिलो र कम्फर्टेबल बनेको छ, हेर्दैखेरि लाग्छ। हिजोबाट यो गोठहरूको तल वरिपरि सबै भुइँ ढलानको कार्य पनि सुरु भइसकेको छ। अब हामी यहाँ हाम्रो गौशालाको बारेमा केही भन्दिन हाम्रो शङ्करज्यूलाई आग्रह गर्दछु। हजुर।
सबैलाई नमस्कार छ। म शङ्कर गिरी, यसको गौशालाको संरक्षक सचिव। अहिले आदरणीय दर्शकवृन्द, हामी यहाँ निर्माणको क्रममा रहेका छौँ। निर्माणको क्रममा अहिले 80 फुटको एउटा लामो गौशाला तयार भएको छ। त्यस्तै गरेर 40-40 फुटका पनि दुईटा गौशालाहरू तयार भएका छन्। लगभग 120 गाईको क्षमताको लागि आधुनिक हिसाबले सबै सुविधा सम्पन्न किसिमले आरामदायी बसोबासको लागि, गाईको लागि आरामदायी बसोबासको लागि गौशाला तयार भइसकेको छ। अब थोरै भुइँ ढलानको काम बाँकी छ, पानीबत्तीको काम बाँकी छ। अब हामी छिट्टै गौशालाको सुरुवातको क्रममा जान थालिरहेका छौँ। यो क्षेत्रमा, रुरु क्षेत्र धाममा बाटोघाटो बगरभरि जतासुकै छोडिएका जुन गौमाताहरू छन्, पहाडिया स्थानीय गाई, विशेष गरेर पहाडिया स्थानीय गाईहरूलाई बचाउने हाम्रो उद्देश्य हो। र तिनी पहाडिया स्थानीय गाईहरू लोप हुने अवस्थामा पुगेको हुनाले तिनीहरूको संरक्षण गर्नुपर्ने अति आवश्यक भएको छ। फेरि तिनै गाईसँग मात्रै पञ्चतत्त्व छ, पञ्च अमृत छ। यो पञ्च अमृतले नै यो सारा संसार, पञ्चतत्त्वले नै हाम्रो शरीर बनेको छ भने पञ्चतत्त्वभित्र नै यो सारा संसार अडिएको छ। त्यो पञ्चतत्त्व बचाउनको लागि पनि यिनी स्थानीय लोकल गाईहरू, जुरो भएका लोकल गाईहरू बचाउनु पर्ने आवश्यकताले र हाम्रो असाध्य आराध्य देवी भवानी माता गौमाता भएको हुनाले पनि उहाँको पूजाको लागि, संरक्षणको लागि हामी यो काम गर्दैछौँ, अगाडि बढ्दैछौँ। रुरु गौ सेवा आश्रम परिवार यसमा लागि परिरहेको छ। राजु मल्ल राणा उहाँ अध्यक्ष हुनुहुन्छ, स्मृति मल्ल राणा उहाँ उपाध्यक्ष हुनुहुन्छ। मैले सचिव र संरक्षकको काम गरिरहेको छु। लगभग एक वर्षदेखि हामी यो जग्गा लिएर गौशाला बनाउने काममा जुटिरहेका छौँ र 20-25 लाखको खर्चमा हामी अहिले हजुरहरूले भिडियोमा देख्नुभएको संरचनाहरू तयार पारिसकेका छौँ। अब हामी क्रमशः उद्घाटनको क्रमतर्फ जाँदैछौँ। धन्यवाद, नमस्कार।
हस्, thank you. अब यो गौचरणको एरिया हो है यो?
हजुर, हजुर, यो सबै गौचरणको एरिया, फुलबारी।
यो सबै गौमाताहरू चर्ने एरियाहरू पनि छ यहाँ।
गौमाताहरू चरणको लागि विभिन्न घाँसहरू रोपिएको छ, रोप्ने क्रममा छौँ।
हजुर।
यो जङ्गललाई सफा गर्दैछौँ।
म जङ्गल पनि सानो भिडियो लिएर हजुरहरूलाई देखाइदिन्छु। यो गौमाताहरूको चरनको लागि भनेर छुट्याइएको एरिया हो।
यहाँ आरामसँग गौमाताहरू चर्न पाउनुहुनेछ। प्रशस्तै घाँसहरू पनि अझै हाम्रो स्टाफ क्वार्टर पछाडि घाँसहरू रोप्ने व्यवस्था पनि हुँदैछ। यहाँ प्रशस्तै चरनको ठाउँ रहेको छ। जङ्गलको एरिया, यो जङ्गलको बिचमा चाहिँ एउटा ठुलो ढुङ्गा रहेको छ। पछिका दिनहरूमा पछि यो ढुङ्गामा केही आकारहरू थोप्न पनि सकिन्छ। ठुलो ढुङ्गा रहेको छ बिच जङ्गलमा। त्यहाँ चाहिँ हाम्रो स्टाफ क्वार्टरको एरिया छ। यहाँ विभिन्न किसिमका फलहरू, फुलहरू पनि हुने गर्दछन्। त्यो चाहिँ हाम्रो स्टाफ एरिया हो, स्टाफ बस्ने स्टाफ क्वार्टर हो। यो पुरै जङ्गलै गौमाताको चरनको लागि भनेर छुट्याइएको छ। हाम्रो सानो प्रयास हो गौमाताको संरक्षणको लागि। हामी सबैजना मिलेर जुटिरहेका छौँ। साथमा यहाँका स्थानीय बासिन्दाहरूको पनि साथ र सहयोग रहेको छ। हजुरहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। रुरु गौ सेवा आश्रम, रुरुधाम। रुरुधाम तीन जिल्लाको सङ्गम स्थल हो। पाल्पा, गुल्मी र स्याङ्जा तिनटै जिल्लाको सङ्गम स्थल हो। यहाँ स्वयं प्रकट शालिग्राम भगवानको, ऋषिकेश भगवानको पनि ठुलो शिला रहेको छ। यहाँ कृष्ण गण्डकी, काली गण्डकी, कृष्ण गण्डकी पनि रहेको छ। हस्, आजलाई अहिलेलाई यति नै। फेरि अर्को भिडियो म प्रस्तुत गर्ने नै छु। हस्, thank you.